कुरा बुझ्नु भएको छ नि हैन? गुरुको यहाँ योग्यताको बारेमा चर्चा हुँदैछ र यही दुईटा योग्यता भागवतमा पनि बताइएको छ। तस्माद् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। भागवत 11.3.21 भगवान श्रीकृष्णले भागवतमा पनि बताउनुभयो कि वास्तविक गुरुमा दुईटा योग्यता हुनुपर्छ। के के योग्यता? शाब्दे परे च निष्णातं ब्रह्मण्युपशमाश्रयम्। शब्द ब्रह्ममा पनि निष्णात होस्, परब्रह्ममा पनि निष्णात होस्। अब यो शब्द ब्रह्ममा निष्णात र परब्रह्ममा निष्णात, यो दुईटा शब्दद्वारा त्यही दुईटा योग्यता बताइयो, श्रोत्रिय ब्रह्मनिष्ठ। शब्द ब्रह्ममा निष्णात होस् भन्नाले वेदशास्त्रको ज्ञान होस् र परब्रह्ममा पनि निष्णात होस् भन्नाले त्यो परब्रह्म परमात्मा भगवानलाई पनि प्राप्त गरेको होस्। र यसको सबैभन्दा सुन्दर परिभाषा जगद्गुरु श्री कृपालुजी महाराजले दिनुभएको छ। गुरुमा कस्तो योग्यता हुनुपर्छ? उहाँ भन्नुहुन्छ, जो समझा दे श्रुति सार, उर भरा प्रेम रिझवार, सोई है सद्गुरु सरकार, गुरु सोई कृपालु सरकार। ब्रजरस माधुरी। दुईटा योग्यता होस्। जो सम्झादे श्रुतिसार, जसले वेद शास्त्रको ज्ञान सम्झाउन सक्छ, यो पहिलो योग्यता। र जसको हृदयमा भगवानको त्यो दिव्य प्रेम होस्, दिव्य आनन्द होस्, प्राप्त गरेको होस् उसले। हेर्नुहोस्, यही दुईटा योग्यता सर्वत्र बताइएको छ। अरू कुनै योग्यता चाहिँदैन। यदि यो दुईटा योग्यता छ कसैमा भने, चाहे त्यो बालक होस्, बालक, युवा होस्, वृद्ध होस्, पुरुष होस्, स्त्री होस्, ब्राह्मण होस्, ब्राह्मण कुलमा जन्मेको या शूद्र नै किन नहोस्, चाहे नेपाली होस्, चाहे इन्डियन होस्, चाहे अफ्रिकाको किन नहोस्, कुनै पनि देश, जाति, काल, नियम इत्यादि अरू केही पनि छैन, केवल यही दुईटा योग्यता होस्। चाहे पहेँलो ड्रेस लगाएको होस्, चाहे सर्ट प्यान्ट कोट टाई लगाएको होस्, चाहे गृहस्थमा होस्, चाहे सन्यासी होस्, अरू बाहिरी कुरासँग कुनै मतलब छैन। भित्री कुरा, दुईटा योग्यता भित्री योग्यता हुनु पर्यो गुरुमा। के के हुनु योग्यता? श्रोत्रिय र ब्रह्मनिष्ठ। वेदशास्त्रको सबै ज्ञान होस् श्रोत्रिय, र स्वयं भगवानलाई प्राप्त गरेको होस् ब्रह्मनिष्ठ। अब यदि यो दुईटा योग्यता कसैमा छ भने अब हामी उसलाई गुरु बनाउन सक्छौँ। कुरा बुझ्नुभयो त? बाहिरी हामीलाई हेर्नु छैन कि दारी पालेको होस्, कपाल लामो होस्, तिलक लगाएको होस्, दण्ड कमण्डलु लिएको होस्, आश्रम होस् धेरै ठुलो, हजारौँ शिष्य हुन्, यी सबै कुरासँग केही मतलब छैन। भित्री कुरा, भित्री चिज हेर्नु पर्यो। अब अर्को एउटा प्रश्न आयो कि गुरुको योग्यताको बारेमा त बुझ्यौँ कस्तोलाई गुरु बनाउन सकिन्छ, तर त्यो योग्यता छ कि छैन भनेर कसरी चिन्ने त, हैन र? योग्यता त बुझ्यौँ हामीले, वेदशास्त्रको ज्ञान पनि होस् र स्वयं भगवानलाई प्राप्त गरेको पनि होस्, अब चिन्ने कसरी त? हेर्नुहोस्, वास्तविक गुरुलाई हामी चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। अब यसको कारण किन? किनकि गुरु र भगवानमा भेद छैन नि, हैन? भगवानसँग जुन आनन्द छ गुरुसँग पनि त्यही आनन्द छ। परिभाषा अनुसार पनि ब्रह्मनिष्ठ भन्नाले के हो? भगवानलाई प्राप्त गरेको, भगवानको आनन्द भएको। अब त्यो भगवानको आनन्द त हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हो नि, हैन र? हाम्रो इन्द्रिय मन बुद्धि माइक हुन्, त्यो आनन्द दिव्य हो। तस्मिन् तज्जने भेदाभावात नारद भक्ति सूत्रको 41औं सूत्र अनुसार पनि भगवान र गुरुमा भेद छैन। त्यसैले जसले भगवानलाई प्राप्त गर्यो, जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे, चैतन्य महाप्रभुजी भन्नुहुन्छ, जसले भगवान श्रीकृष्णलाई प्राप्त गर्यो त्यसले के बोलेको छ, उसले के गरिराखेको छ, त्यसको कार्यको पछाडिको अर्थ के हो, उसको अनुहारको हाउभाउको अर्थ के हो, यो विज्ञ नबुझे बृहस्पति सरस्वती पनि बुझ्न सक्दैन। किनकि जसरी भगवान दिव्य हुनुहुन्छ, हाम्रो इन्द्रिय मन बुद्धि मायिक हुन्, अनि त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ भनेर बताइयो नि। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि मायिक हुन्। त्यसै गरी गुरु पनि के हुनुहुन्छ? दिव्य हुनुहुन्छ। उहाँको कार्य पनि के हो? दिव्य हो। हामी मायिक इन्द्रिय मन बुद्धिद्वारा गुरुलाई जान्न सक्दैनौँ। हामी जस्तै बोल्नु भएको छ, हामी जस्तै सुतिरहनु भएको छ, हामी जस्तै खाइरहनु भएको छ, हामी जस्तै उहाँ पनि बिरामी हुनुहुन्छ। रामकृष्ण परमहंसजीलाई क्यान्सर भयो, क्यान्सर भयो। उहाँ त महापुरुष, साक्षात काली मातासँग उहाँ कुरा गर्नुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, कसरी क्यान्सर भयो? हामी बुझ्न सक्दैनौँ। कुनै पनि कुरा महापुरुषको हामी बुझ्न नै सक्दैनौँ, जान्न नै सक्दैनौँ। जन्म कर्म चमे दिव्यम गीता 4:9। जसरी भगवानको जन्म अनि कर्म दिव्य हो, त्यसै गरी महापुरुषको पनि जो अवतरित महापुरुष हुन् उनीहरूको जन्म र कर्म दुवै दिव्य हो। जो साधन सिद्ध महापुरुष हुन् उनीहरूले जुन बेला जुन क्षण भगवानलाई प्राप्त गर्दछन् त्यसपछि उनीहरूको प्रत्येक कर्म दिव्य कर्म हो। दुई प्रकारका महापुरुष हुन्छन्। एउटा त अवतरित महापुरुष। अवतरित महापुरुष भन्नाले जसले भगवानलाई प्राप्त गरेर भगवानको लोकमा छन्, धाममा छन् र जीव कल्याणको निम्ति अवतार लिएर आउँछन्, ती अवतरित महापुरुष हुन्। जस्तै आदि जगद्गुरु श्री शङ्कराचार्यजी अवतरित महापुरुष हुनुहुन्छ। उहाँले साधना गरेर, भक्ति गरेर, भगवानको शरणमा गएर त्यो जन्ममा भगवत प्राप्ति गर्नुभएको होइन। चैतन्य महाप्रभुजी अवतरित हुनुहुन्छ, राधा कृष्णकै अवतार हुनुहुन्छ। अब कतिपय साधन सिद्ध हुन्छन्। साधन सिद्ध भन्नाले हामी जस्तै मायाधीन, तर साधना गरेर भगवानको शरणमा गएर भगवानलाई प्राप्त गरे, उनीहरूलाई भनिन्छ साधन सिद्ध महापुरुष। साधन सिद्ध महापुरुषको भगवत प्राप्ति भन्दा अगाडिको कर्म मायिक भए तापनि जुन क्षण उनीहरूले भगवानलाई प्राप्त गर्दछन् त्यसपछिको उनीहरूको प्रत्येक कर्म दिव्य हुन्छ। त्यो दिव्य कर्म हामी बुझ्न सक्दैनौँ, त्यसको रहस्य के हो। त्यसैले भगवानलाई हामी जसरी चिन्न जान्न सक्दैनौँ, गुरुलाई पनि हामी चिन्न जान्न सक्दैनौँ। अब समस्या भएन त? समस्या भयो नि। उहाँ भगवानको शरणमा जान सकिँदैन, सबैभन्दा पहिला गुरुको शरणमा जानु पर्यो भनेर गुरु चाहियो भन्ने कुरा आयो। गुरु कस्तो हुन्छ? श्रोत्रिय ब्रह्मनिष्ठ हुन्छ, त्यो पनि बुझ्यौँ। अब यति बुझिसकेपछि गुरुलाई चिन्नै सकिँदैन भनेपछि त हामी फेरि जहाँको त्यहीँ भयो नि त, होइन र? गुरुलाई नचिनिकन साधना गर्न सकिएन, साधना नगरिकन भगवानको शरणमा जान सकिएन, भगवानको शरणमा जान सकेनौँ भने भगवानले कृपा नगर्ने हुनुभयो। कृपा नगरेपछि के भयो? भगवानलाई जान्न सकेनौँ। भगवानलाई जान्न सकिएन भने भगवानलाई पाउन सकिएन। भगवानलाई नपाइकन आनन्द त मिल्नेवाला छैन। त्यसैले गुरुलाई जान्नु छ, चिन्नु छ। हेर्नुहोस्, यद्यपि हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा गुरुलाई जान्न सक्दैनौँ, तर एउटा उपाय छ वास्तविक गुरुलाई पाउनको निम्ति। ध्यान दिनुहोस् है, जान्नको निम्ति होइन, पाउनको निम्ति। पाउनु र जान्नुमा अन्तर छ नि, होइन? वास्तविक गुरुलाई पाउनको निम्ति के गर्ने त? वास्तविक गुरुलाई पाउनको निम्ति केवल एउटा उपाय छ। त्यो के हो? भगवानको अगाडि भन्नाले मनद्वारा भगवानलाई ध्यान गरेर रोएर भगवानसँग प्रार्थना गर्ने। यही एउटा उपाय छ वास्तविक गुरुलाई पाउनको निम्ति, अरू कुनै पनि उपाय छैन।
वेद शास्त्रमा यस्तो कुनै साधना नै बताइएको छैन, यस्तो कुनै कर्म बताइएको छैन, पुण्य कर्म बताइएको छैन, कुनै जप तप तपस्या तीर्थ होम इत्यादि केही पनि बताइएको छैन जुन गर्नाले यस्तो संयोग बनोस्, यस्तो सौभाग्य मिलोस् कि हामी वास्तविक गुरुको दर्शनको लाभ हामीलाई मिलोस्। यो कुनै उपाय बताइएको छैन वेदशास्त्रमा। केवल एउटा उपाय छ, भगवानको कृपाद्वारा। नारद भक्ति सूत्रमा नारदजीले यसको निरूपण गर्नुभएको छ। नारदजीले नारद भक्ति सूत्रमा बताउनुभयो, मुख्यतस्तु महत् कृपयैव भगवत कृपा लेशाद्वा। नारद भक्ति सूत्रको 38औं सूत्र। यसको के अर्थ हो? यसको अर्थ यही हो कि प्राय जसो गरेर महापुरुषको कृपाद्वारा नै हामी भगवानको प्रेम प्राप्त गर्न सक्छौँ, भगवानको आनन्द प्राप्त गर्न सक्छौँ। यो त हामीले बुझिसक्यौँ, गुरुको कृपा चाहिन्छ, गुरुले नै साधना बताउनुहुन्छ। त्यसपछि नारदजी भन्नुहुन्छ, महत्सङ्गस्तु दुर्लभो गम्यो मोघश्च। महापुरुषको दर्शन दुर्लभ हो। कति दुर्लभ हो नारदजी बताउनुहोस्? अगम्य हो, प्राप्त नै हुन सक्दैन, त्यति दुर्लभ हो, प्राप्त नै हुन सक्दैन। साथमा नारदजीले अर्को एउटा पनि पोइन्ट बताउनु भएको छ, यदि केही गरी वास्तविक गुरुको दर्शन मिल्यो भने त्यो निष्फल जाँदैन, अमोघ हुन्छ त्यो। नारदजी हजुरले नै बताउनु भयो कि वास्तविक महापुरुषलाई भेट्नै सकिँदैन, दर्शन नै गर्न सकिँदैन, फेरि जीवको कल्याण कसरी हुन्छ त? जीवको कल्याणको निम्ति त महापुरुषको दर्शन चाहियो, महापुरुष गुरु त भेटिनु पर्यो, कसरी मिल्छ त? नारदजीले यसपछिको सूत्रमा बताउनु भयो, लभ्यते पि तत् कृपयैव। नारद भक्ति सूत्रको 40औं सूत्र। अर्थात् गुरु कसरी मिल्छ? भगवानको कृपाद्वारा। किन? किनकि भगवान र गुरुमा भेद छैन। तस्मिन् तज्जने भेदाभावात। नारद भक्ति सूत्रको 41औं सूत्र। यो गुरु यति इम्पोर्टेन्ट टपिक हो। नारदजीले यसपछि हाम्रो निम्ति परम हितकारी उपदेश दिनुभयो। उहाँलाई आफ्नो पूर्वजन्म याद भयो नारदजीलाई। अघिल्लो जन्ममा नारदजी दासी पुत्र हुनुहुन्थ्यो, यहाँहरूले भागवतमा सुन्नुभयो होला। उहाँलाई कयौँ जन्मको साधनाको फलस्वरूप वास्तविक गुरुको दर्शन भयो भगवानको कृपाद्वारा, र उहाँको सेवा गर्ने अवसर मिल्यो। केही महिनासम्म नारदजीले सेवा गर्नुभयो। बालक हुनुहुन्थ्यो, सानो बालक नारदजी, र गुरुको सेवा गर्नाले उहाँलाई सबै थोक प्राप्त भयो।